इन्द्रको चन्द्र आयो भने सुदन माथि जान्छ कि? तपाईँले के सोध्नुभएको दक्षिणकाली आमालाई? मोदी मोदी बनेको दक्षिणकाली आमाले हो भने नेपालीलाई थाहा नै छैन। त्यतिकै राजा ज्ञानेन्द्रले सुनको कमण्डल बोकेर भिख माग्न जान्छ तिमीहरू थुक्क भने हो र नेपालीलाई। महाकसम त्रिशुल छोएर भन्छ, जसले पशुपतिमा डोजर लाउँछ भने खरानी हुन्छ। जसरी मैले पाथी भाराको कुरा गरेको थिएँ, के भनेको थिएँ? पाथी भारामाथि आँखा लाउनेहरूको हालत के हुन्छ? राजनीतिकबाट राजीनामा दिनु पर्दैन, आफै पाथी भाराले राजीनामा दिन लाउँछन् भनेको आज के भयो?
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग चर्चित गुरु हुनुहुन्छ। पछिल्लो समयको समसामयिक विषयमा आफ्नो बुलन्द आवाज सँगसँगै उहाँले देख्नुभएका भविष्यवाणीले सबै पुरा भइसकेपछि यति बेला हामी विशेष गरी सुदन गुरुङलाई अहिले पछिल्लो समय लागेको आरोप र उहाँको समय कस्तो चल्दैछ र उहाँ पूर्ण गृहमन्त्रीमा फर्किने कतिको समय देखिएको छ समग्रमा कुरा गर्नेछौँ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार, तपाईँले एकदमै समसामयिक विषय उठाउनुभयो, यो एकदमै चर्चाको विषय पनि अहिले चलिरहेको विषय हो। र मैले साँच्चै नै सुदन गुरुङ चाहिँ अब फेरि पनि सत्तामा पावरमा जालान् कि नजालान् भन्ने कुरा अलिकति निगालेर हेरेको थिएँ। त्यो मलमासको कारणले, किनभने हाम्रो आफ्नै शास्त्र छ, धर्म छ। अनि अहिलेका जुन कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन, सायद धेरैलाई थाहा नहोला, उहाँ धार्मिक मात्र नभएर तान्त्रिक पनि हो क्या।
बालेन्द्र शाह।
उहाँ ज्योतिष शास्त्रलाई विश्वास गर्नुहुन्छ, तन्त्रलाई विश्वास गर्नुहुन्छ र यो मलमासहरू जस्तो कार्यहरूलाई पनि विश्वास गर्नुहुन्छ। त्यसैले मात्रै सुदनलाई त्यो ठाउँमा पुग्नुको लागि अलिकति समय लागेको हो। फेरि Sudan is back to power.
तर के हो, उहाँको समय उल्टो चलेको छ कि समयले साथ दिएको छैन कि विवाद छ क्या? हिजो गृहमन्त्री हुँदा त विवाद भयो भयो, अहिले त उहाँ सर्वसाल जस्तो हो नि, तर पनि विवाद भने टुङ्गिएको छैन।
होइन, यस्तो छ कि यो देशमा राम्रो काम गर्ने मानिसहरूलाई होइन विवादै विवादमा राखिन्छ कि। भीमसेन थापाले अङ्ग्रेजले खाइसकेको सिमानाबाट अङ्ग्रेजलाई हटाएको कारण भीमसेन थापा मर्नु परेको हो नि त। मेरो देशको रक्षा गर्ने हाम्रा पितालाई देश रक्षा गरिस् भनेर यही राज संस्थाले चाहिँ राजदण्ड दिएर चाहिँ जेलभित्रै मृत्यु भएको हुन्छ। यो देश यो हो क्या। त्यसैले कुनै मान्छे राम्रो गर्छु भन्ने मान्छेलाई यस्तो आलोचना आउँछ, मलाई आउँछ, अरूलाई आउँछ होइन। मान्छेहरूले त्यही पनि यो देशमा धेरै दुष्टहरू भयो कि देखिहाल्नुभयो। मैले मेरै केसमा हेर्नुहोस् न, मैले कार्की आयोग चाहिँ 45 दिनभित्रमा कार्की आयोगलाई सार्वजनिक गराएर चाहिँ चुनाव गराउन सक्दिनँ, यदि चुनाव गरायो भने घाँटी काटिदिन्छु, घाँटी काटिदिन्छु मात्रै हाल्दा कतिसम्म बदनाम गर्न खोजेँ होइन। यो हुन्छ। यस्तै हरेक बदनामीहरूलाई, हरेक ट्याक्कलाई सहेर माथि उक्लिने मात्रै महापुरुष भनिन्छ। त्यसैले सुदन गुरुङ यस्तो कुरामा ब्याक हुनुहुँदैन, तपाईँ अगाडि जानुहोस्, जनताको साथ छ, समर्थन छ, हाम्रो साथ छ, समर्थन छ। किनकि जबसम्म तपाईँ धर्ममा हुनुहुन्छ, जबसम्म तपाईँ अन्याय अत्याचारको विरुद्धमा लड्छु भन्नुहुन्छ, सदैव हाम्रो साथ छ। भगवान् पशुपतिनाथको साथ छ, दक्षिणकाली माताको साथ छ। म त कालीको भक्त हुँ होइन, त्यसरी कालीको साथ छ। उहाँलाई फेरि पूर्णबाली गर्नुको लागि म पञ्चबली पनि दिँदैछु, तर मिति तोक्दिनँ।
ए, सुदन गुरुङको लागि फेरि तपाईँ अर्थात् सुदन गुरुङ पूर्णतः गृहमन्त्रीमा आओस् भनेर पञ्चबली मिति तोक्नुहुन्न।
पञ्चबली दिँदैछु, तोक्दिनँ। रविलाई पनि मैले गरेकै हो, बाललाई पनि गरेकै हो, उहाँलाई पनि गर्छु, के चाहिँ फरक पर्छ? यो देश भन्नु पऱ्यो क्या, म होइन, यो मेरो देश भन्नु पऱ्यो। किनकि म जस्ता हजारौँ मानिसहरू नापुसक बनेका छन् क्या। मेरो छोरा छ, छोरी छ, नाति छ, नातिनी छ, तर मसँग छैन। हेर्नुहोस् त, किन? यो पहिलेका जुन शासकहरूले गरेको बनाएको अवस्थाले गर्दा फेरि त्यो अवस्था नफर्कियोस्। मेरो नाति यही देशमा बसोस् क्या, मेरो नाति विदेशी नहोस्, त्यति मेरो चाहना।
अब सुदन गुरुङ जसरी भन्नुभयो बालेन्द्र शाह पनि तान्त्रिक हुन्, यसमा आस्था राख्नुहुन्छ र धर्मप्रति ठुलो आस्था छ भन्दै गर्दाखेरि अहिले पछिल्लो समय हेर्ने हो भनेदेखि नेपालमा सबै कुराहरू धर्म मासेर गएको जस्तो देखिन्छ। यसमा त पशुपति आफैमा पनि दोदर चल्ने व्यापक हल्ला छ। के यस्ता कुरामा साँच्चीकै बालेन शाह धार्मिक हुनु भने पशुपतिमा चल्ने दोजर रोक्न सक्ला?
सक्छ, किन नसक्नु? पशुपतिमा कसको बौले डोजर लाउन सक्छ भने पशुपतिमा हेरौँ त। महाकसम त्रिशुल छोएर भन्छ, जसले पशुपतिमा डोजर लाउँछ भने खरानी हुन्छ। जसरी मैले पाथी भाराको कुरा गरेको थिएँ, के भनेको थिएँ? पाथी भारामाथि आँखा लाउनेहरूको हालत के हुन्छ? राजनीतिकबाट राजीनामा दिनु पर्दैन, आफै पाथीभराले राजीनामा दिन लाउँछन् भनेको आज के भयो? के विषयमा ओलीदेखि लगायत टिमका के भयो दुर्दशा? त्यो भिडियो हेर्नुहोस् त जनता, पाथीभाराको विषयमा मैले बोलेको थिएँ नि त, के के भयो? र भोलि यो पशुपति डोजर लाउँछु भन्नेको के हुन्छ? लाएर देखाओस् त पशुपति, हेरौँ त हामी।
अब अहिले जसरी तपाईँले भन्नुभयो यो भविष्यवाणी गर्दै गर्दा अथवा उहाँहरूको विभिन्न अध्ययन गर्दै गर्दाखेरि सुदन गुरुङलाई कहिलेसम्म चाहिँ यस्ता समस्याले झेल्छन्, कहिलेसम्म सुदन गुरुङलाई ग्रह छ, दशा छ?
यो मैले भने नि, मलमासको कारणले गर्दाखेरि अहिले उनका बारेमा केही कार्यहरू गर्न नमिलेको कारणले गर्दाखेरि म पनि अलिकति मौन बसेको छु, बुझ्नु भएन? जब मलमास सिद्धिन्छ देवीलाई उग्र चण्डी बनाउँछु, ए त्यस्ता इन्द्रको चन्द्र आयो सुदन माथि जान्छ कि। तपाईँले के सोध्नुभएको दक्षिणकाली आमालाई? मोदी मोदी बनेको दक्षिणकाली आमाले हो भने नेपालीलाई थाहा नै छैन। त्यत्तिकै राजा ज्ञानेन्द्रले सुनको कमण्डल बोकेर भिख माग्न जान्छ तिमीहरू थुक्क भने हो र नेपालीलाई। मोदी 3 वर्षभन्दा बढी दक्षिणकालीमा बिताएको, भुटानको राजाले राजा पाउनुको लागि नेपालमा आएर चाहिँ तपस्या गरेर भुटानका रानीले राजकुमार पाएको हुन्। खै कसलाई थाहा छ के यो देश र माटोको बारेमा के?
तर बालेन शाह, सुदन गुरुङ त अहिलेसम्म दक्षिणकाली गएको देखिएन। बरु राष्ट्रिय स्वतन्त्र पार्टी र केही व्यक्तिहरू भने भैरवमा गए, पूजा गरे, शक्ति मागे।
होइन, उहाँहरूको टिम पनि दक्षिणकाली के होइन, दक्षिणकाली पनि धेरै म नै थिएँ जुन बेला मैले बलि दिएको थिएँ त्यो बेलामा धेरै उहाँहरूको टिम दक्षिणकालीमा बलि दिन पनि आउनुभएको थियो पनि, धेरै उहाँहरूको टिम पशुपतिमा गएर दर्शन पनि गर्नुभएको थियो होइन। रवि लामिछानेज्यू नै पनि पशुपतिमा जानुभएको थियो भने बालेनहरू यस्तो के देवीलाई म दक्षिणकाली नै गएर मन्दिरमा ढोक्नु पर्दैन क्या, बुझ्नु भएन? यहाँ बसेर पनि कालीलाई साधना गरेर मेरो अगाडि ल्याउन सक्छु। तपाईँहरू साँच्चीकै भगवान् छ भनेर हेर्न चाहनुहुन्छ भने आउनुहोस् मसँग पूर्णिमाको दिन अथवा औँसीको दिन, म पूजा गर्दा गर्दै त्यो एरियामा पानी पारिदिन्छु, म आकाशमा देवी देवतालाई देखाइदिन्छु। यदि कोही मसँग च्यालेन्ज गर्न आउँछ भने बिबिसी आओस्, सिएनएन आओस्, संसारको जुनसुकै क्यामेरा आओस् न,
तपाईँ तयार हुनुहुन्छ?
म तयार छु, म च्यालेन्ज गर्छु, म फेस गर्छु। मात्र 108वटा कागतीको मालाले त्यो धेरै चिज पनि चाहिँदैन कि, बुझ्नु भएन? त्यति छ तन्त्रमा शक्ति, त्यति छ मन्त्रमा शक्ति। मैले भने यो देश चलेको तन्त्र मन्त्र र धर्मले हो कि। जब जब यो देशमा तन्त्र मन्त्र र धर्म मासिँदैछ नि यो देशै मासिन्छ। त्यसैले बालेनज्यूलाई मेरो सुझाव छ, बागमती यो खोला किनारलाई सफा तुरुन्तै गरिहाल्नुहोस् र पशुपतिमा हुने ठुलो भ्रष्टाचार छ, फोहोर मैला छ, त्यसलाई नीतिगत हिसाबले क्लिन गर्नुहोस्। त्यहाँ यतिसम्म कि म अहिले यो मलमासमा अब म पशुपति जान्छु, मलमासको बेलामा म जहिले पनि पशुपतिमा शमशानमा गएर म ध्यान गर्छु कि मसान घाटमा
आज जाँदै हुनुहुन्छ।
आज पनि जाँदैछु। र बिहान म 3 बजे 3:30 बजीतिर आउँछु अनि त्यहाँ इन्डियनहरूलाई चाहिँ बार्गेनिङ गर्ने दलालहरू बसेर छ कि त पशुपतिको दर्शन गर्छ यति हजार लाग्छ उति हजार लाग्छ। अचम्म लाग्यो कि दुई तिनजनाले त मलाई पनि सोधे कति बजी खुल्छ गुरुजी, यसो दर्शन सहज गर्न पाइन्छ, कतै फिक्स त गर्नु पर्दैन। त्यहाँका प्रत्येक होटेलवालाहरू त्यहाँ उभिनेहरू सबै त्यो फिक्स गर्ने क्या, पशुपतिलाई दर्शन गराउनलाई पैसा लिएर। हो, त्यो दलाल तन्त्र दले तन्त्रलाई खत्तम गर्नै पर्छ।
अहिले दलीय तन्त्रलाई अन्त्य गर्छु भन्दाखेरि राजीनामा दिनु परेको सुदन गुरुङ अब फेरि सक्लान् त? एकचोटि आगोले हानेको कुकुरलाई चट्याङ अगुल्टोले।
तपाईँकोलाई मैले भने अगुल्टोले हाने बाद चट्याङ पर्दाखेरि तर्सिन्छ भने चाहिँ सुदन गुरुङ तर्सेला भने त्यो मध्येमा सुदन गुरुङ परेनन्, उहाँ गोर्खाका गोर्खालीका छोरा हुन् होइन। तपाईँको फकल्यान्ड वारमा लड्ने चाहिँ उहाँका पुस्ताहरू हुन् होइन। ब्रिटेनलाई ब्रिटेन बनाएका उहाँका पुस्ताहरूले भने त्यति साह्रो कमजोर छैन सुदन गुरुङ, त्यतिमा तर्सेर त ब्याक हट्दैन होइन। यसको लागि निर्धक्क हुनुहोस् होइन। यहाँ कतिसम्म दलै तन्त्र चलेको छ भनेको सुन्नु भएन, एउटा ट्याक्सीमा 15-15 लाख रुपियाँ मिटरको लागि कतिसम्मको छ क्या यो त सबै बाल। अनि सबैभन्दा ठुलो डर अहिले यो दलेहरूलाई, जसले दलाल गरेर बिल्डिङ बनाएछन्, महल बनाएछन्, छोरा नाति विदेश, यिनीहरूलाई डर छ क्या।
अब हामी खान नपाउने हो कि, अब हामी भिखारी हुने हो कि, अब हामी जेल जाने हो कि, होइन? त्यसैले बालेनलाई टिक्न दिँदैनन्। बुझ्ने नेपालीहरू, शिक्षित नेपालीहरू, जसले यो देशलाई विकास चाहन्छ, जसले यो देश साँच्चीकै नेपाल आमाको पवित्र देश बनोस् भन्छ, त्यस्ता चाहिँ सबैजना आऊ, एक हौँ। र जसले अहिले खुरापाती गरिरहेको छ यिनीहरूबाट टाढा रहेर एउटा स्वच्छ नेपाली नेपाल र यो देश बनाउँछु भन्नेलाई काम गर्न साथ र समर्थन दिन्छु। त्यति नै हो मेरो भनाइ।
अब अहिलेका सुदन गुरुङ जो आश लाग्दो व्यक्ति हो, तपाईँको मुखारबिन्दुबाट यो भनिदिनुहोस् कि उनी कति दिनभित्र पूर्णत फेरि
मैले तपाईँलाई अघि नै भनिसकेँ, यो मलमास छ, मलमास सिद्धिनुहोस्। कालीको अगाडि कसैको बाउको कुनै पनि पाखण्डीको केही लाग्दैन के। म काली जगाउँछु, म पञ्चबली दिन्छु भन्दैछु, त्यहाँपछि भइहाल्छ है। त्योभन्दा धेरै लामो यो दिन ऊ दिन भनेर नतोक्नु।
त्योभन्दा अगाडि नै उहाँ फर्किनु भयो भने तपाईँ पूजा चाहिँ गर्नुहुन्छ उहाँको
अरे म त्यो दिनभन्दा अगाडि फर्क्यौँ भने त अहिले मैले दिनरात तपस्या गरिराखेको छु त। यदि त्योभन्दा अगाडि नफर्किए पनि त्यहाँपछि त फर्किहाल्छ, 100% त ग्यारेन्टी दिन्छु।
100% हो। यो बालेन्द्र शाहले सुदन गुरुङ नै रोज्नुको कारण के हो गृहमा?
होइन, उसमा आँट छ, हिम्मत छ, तागत छ र त्यत्रो ठुलो एउटा देशै जल्न लाग्दा पनि होइन, र सुदन गुरुङै थियो कि जसले जेसुकै भने पनि के अझै देश खरानी हुन्थ्यो कि। साम्य त गरे हो नि त, कतिको मृत्यु हुन सक्थ्यो, साम्य त गरे नि त। उसमा एउटा त्यो क्यापेसिटी छ, त्यो पावर छ। कुनै न कुनै नेतृत्वले त्यो नदेखि त्यो पोस्ट दिँदैन नि त। तपाईँ म कहाँ किन आउनुभयो भन्दा मैले भनेको प्रत्येक कुराहरू पुग्छन् र जनताले सुन्छ भने, नभए त जसलाई पनि क्यामेरा तर्साएर सोध्यो भने होइन र, हो त्यही हो, त्यही क्यापेसिटी छ उहाँ।
हो। तर सुदन गुरुङलाई यति धेरै विश्वास गर्दै गर्दाखेरि अहिले सुदन गुरुङको विभिन्न आरोपले त्यो कुराहरूलाई फेरि ओझेलमा पारेको छ क्या।
होइन, आरोप के आरोप छ? तपाईँ एउटा मैले कुनै एउटा तपाईँको कम्पनीको सेयर किनेँ, त्यो के पाप गरेँ? मैले कुनै कम्पनीको सेयर खोल्दा, अहिले त हाइड्रोको सेयरहरू कति खोल्दैछ, मलाई के थाहा थियो त्यो हाइड्रो चोरले चलाएको छ कि दलालले चलाएको छ कि के चलाएको छ नि, मलाई के थाहा छ। त्यही पनि उहाँले किनेको सेयर त बिचरा 100 रुपियाँको सेयरलाई 150 रुपियाँ तिरेर किनेको छ। अब यो भएन ऊ भएन, त्यसो भए त शेरबहादुर देउपाको के के भएन? यहाँ 12 भाइहरूको के के भएको छैन, त्यो चाहिँ निकाल न सत्य तथ्य। खालि सुदन गुरुङ भनेछ, घरि बालेन भनेछ, घरि रवि भनेछ, होइन? अरू चाहिँ छैन, अरू छैन देशद्रोहीहरू। तिनीहरूको बारेमा किन नबोले के? घरि यसले यो निकालेर, घरि यसले यो निकालेर दुई चारजना मिडियाहरू छन्, खुरापातीहरू खान नपाएकाहरू होला नि, त्यसले पार्टीको दलालहरूले चलाउँथ्यो है, त्यसैको पछाडि लगाएर यो बनाएको छन् ऊ बनाएको छन्, होइन? वाक्क दिक्क लागिसक्यो
अब सुदन गुरुङलाई तपाईँले शक्तिशाली भन्नुभयो, आँटिलो, जोसिलो, हिम्मतिलो, सँगसँगै उनले गर्छु भनेको काम गरेरै छोड्छ भन्दै गर्दाखेरि एउटा पत्रकारले यति बेला उनको पद खुस्काइदिएको छ। अब त्यो पत्रकारलाई चाहिँ गृहमन्त्री जस्तो पदमा रहेको व्यक्तिको विभिन्न विवरणहरू सार्वजनिक गर्ने पत्रकार चाहिँ आँटिलो हो कि होइन? यति बेला त उहाँलाई मार्ने धम्की आएको छ अरे, उहाँमाथि विभिन्न थ्रेट छ अरे।
हो। हेर्नु, त्यो मार्ने धम्की आएको छ अरे, थ्रेट छ अरे भन्ने कुरा होइन, यो सबै बनावटी हो कि कुनै प्रमाण छ? कुनै प्रमाण छ? त्यो प्रमाण बिनाको कुरालाई रे रा रु, तपाईँ जस्तो एउटा यस्तो तपाईँहरू जस्तो देशको चौथो अङ्गले रा रु रे रुमा नचल्नुहोस् क्या। यथार्थ सत्य के हो प्रमाणसहित यो हो भनेर आउनुहोस् न। त अहिले हाइलाइटिङ गर्नु छ, मिडियालाई चलाउनु छ, होइन? मलाई यो धम्की आयो, ऊ धम्की आयो, यो आयो, ऊ आयो, यो त वास्तविक हो भने
तर सुदन गुरुङका केही प्रमाणहरू सार्वजनिक गरेकै कारण यति बेला उनलाई पक्राउ गर्ने तयारी छ क्या किशोर श्रेष्ठलाई।
कसले भने?
अहिले समाचार आइसकेको छ।
त्यो त उहाँले केही कुराहरू नभएका कुराहरू, झुटो कुराहरू पनि के अरे लाउनु भयो होला नि त, होइन? कसैको चरित्र हत्या, झुटो ऊ लाएर चरित्र हत्या गर्नु त कमेन्ट त लेख्न पाइँदैन। नराम्रो कमेन्ट लेखेर मैले साइबरमा उजुर गरेँ, त्यो मान्छेलाई समात्छ के भन्नुभएको? हामी त चुप लागेर अहिलेसम्म महामूर्खहरूमाथि किन त्यो जेल हाल्नु भनेर नराम्रो कमेन्ट राख्नेहरूलाई पनि हामी चुप लागेर बस्यौँ। कमेन्ट त लेख्न पाइँदैन भने नभएका कुराहरू चाहिँ सार्वजनिक गरेपछि जेल हाल्दैन,
होइन, दुई चारजना खुट्टा तान्ने मान्छे त चाहिन्छ नि होइन?
चाहिन्छ।
आज सुदन गुरुङ को
त्यो हेर्नुहोस्, मैले भने जसको शत्रु हुँदैन त्यो मान्छे अगाडि बढ्न सक्दैन। जसको ऋण हुँदैन त्यो मान्छे धनी हुन सक्दैन क्या, त्यो हुनैपर्छ।
सुदन गुरुङको पनि यदि कसैले खुट्टा नतानिदिएको भए सुदन गुरुङलाई आज कसैले चिन्दैन थिए। गृहमन्त्री त हजार देखेका थिए, तर जनताले कसैलाई चिनेन नि त। सबैभन्दा धेरै आज सुदन गुरुङलाई चिनेको छ।
हो
सुदन गुरुङ चिन्न पनि त मिडियाको केही हात होला, मिडियामा खुट्टा तान्नेको केही हात होला, उनको विरोधीको केही हात होला, होइन?
हो हो,
तर आज केही प्रमाण सार्वजनिक गरेकै कारण, केही कुराहरू बाहिर ल्याइदिएकै कारण।
होइन, सुन्नु प्रमाण सार्वजनिक गरेकै कारण उहाँलाई जेल थुन्ने भइदिएको भए उहाँ गृहमन्त्री हुँदैखेरि जेल थुनिन्थ्यो क्या। एउटा कुरा राम्रोसँग बुझ्नुहोस् है, उहाँले नभएकै कुरामा चरित्र हत्या गरेकै कारणले अदालत हेर्नुहोस् त्यत्तिकै समात्न पाइँदैन, न्यायालयले पक्राउ पुर्जी दिनुपर्छ। न्यायालयले पक्राउ पुर्जी दिँदाखेरि होइन तपाईँको वास्तविक चरित्र हनन गरे हो कि होइन यो मान्छेले भनेर मात्र दिने हो होइन। त्यो कुन विषयमा पक्राउ पुर्जी भयो के भयो त्यो थाहा नभएको कुरालाई अहिले नै ठुलो ठुलो उल्लेख नगरौँ होइन। त्यहाँ केही न केही यथार्थ सत्य छ होइन, त्यसैले पक्राउ पुर्जी दिएको।
ठ्याक्कै गृहमन्त्रीहरू प्रायः जसो सधैँ विवादमा पर्छन्। आजको सुदनदेखि हिजोका केपी ओलीसम्म विवाद परेकै हो। किन गृहमन्त्री पद नै नेपालको लागि अशुभ हो?
अशुभ होइन, त्यो गृहमन्त्री भनेको यस्तो पद हो जसलाई चाहिँ जुन पदमा बसेपछि ठुलो माफियाजम, ठुला माफियाजम, ठुला ठुला तस्करीहरूलाई तोड्ने एउटा क्षेत्र हो के। त्यो क्षेत्रमा अब पहिला तस्करहरूले चलाएको देश, एउटा तस्करीलाई कुरा मिलेन कि त्यो परिहाल्थ्यो कि होइन। एउटा भनौँ न, कान्तिपुरलाई नरिजाएकोमा राजीनामा दिएका कति प्रमाणहरू छन्। अनि नेपाली फेरि त्यस्तै भेडा छन्, हेर्नुहोस्, कागले कान लगोस् कि नलगोस् होइन, के अरे रेको भरमा चाहिँ कानै नथामी कागको पछाडि दौडिन्छ, त्यो भएर हो, त्यो पोस्टै त्यो भएर हो विवादमा आउने। तर यो विवाद आउँछ फेरि सुदनले राम्रैसँग चलाउँछन्, यसमा निर्धक्क पर्छ।
नेपालको प्रधानमन्त्री मध्ये सबैभन्दा उत्कृष्ट को हुन्छ तपाईँको अनुसार? अहिले लामो समय तपाईँले त हिजो पञ्चायत
जङ्गबहादुर भीमसेन थापा र बालेन्द्र,
यी तीन मात्रै हुन्।
मरिचमान सिंह
तर गणतन्त्रको पिता भनेका प्रचण्ड।
को देशद्रोही हो, अपराधी हो, राजसंस्था सिद्ध्याउँछु, राजालाई मार्छु भनेर भारतमा गएर शपथ खाने मान्छे को गणतन्त्रको पिता? भारतले बनाइदिएको, नेपालमा बनेको गणतन्त्र हो, भारतमा 12 बुँदे समझदारी गरेर बन्यो हो। अच्छा, नेपालीले बनाएको प्रधानमन्त्री बालेन शाह हो। पहिला नै प्रधानमन्त्री बनाउने भनेर चुनाव अगाडि नै घोषणा गरेर के लडे।
हो,
अच्छा, नेपालीले भोट दिएर बनाएको नेपालीको प्रधानमन्त्री बालेन शाह हो, अरू कोही पनि छैन इतिहास
त्यो माथि एमालेको विरासतमा गएर एक्लै भिडेका, चार चारचोटिसम्म देशको प्रधानमन्त्रीमा जनताले जिताएको व्यक्तिसँग भिडेका बालेन्द्र शाह।
हो। हो हो, एक्लो महान व्यक्ति। मैले भने जङ्गबहादुर, भीमसेन थापा, जङ्गबहादुर, बालेन शाह, मरिचमान सिंह, मलाई बिर्सिँदैन, उहाँ पनि एउटा हो नेता।
अब अहिले पछिल्लो पुस्तामा लोकप्रिय बन्दै गएका रवि लामिछाने कता कता ओझेलमा परेको जस्तो देखिन्छ।
कसले भने ओझेलमा पऱ्यो भने त्यत्रो ठुलो सङ्गठन पार्टी चलाएर होइन, उहाँलाई बिचरा बोल्ने फुर्सद छैन। अब तपाईँहरूले चाहिँ ओझेलमा परेछ भनिदिनु फकटे, यो त मिडियाले बनाउने हो क्या, उहाँ ओझेलमा परेको छैन
तर उहाँले जवाफ दिएर भ्याएको छैन, त्यसैले मिडियाबाट भाग्छन् भन्ने आरोप लाग्छ क्या विशेष गरी।
हो। अब त्यो त सक्दैन, जहाँ गएर क्यामेराले छोपेपछि त भाग्नै पऱ्यो त, तपाईँ के गर्ने
होइन, प्रश्न पनि त सोध्ने उहाँहरूसँगै होला, सरकार उहाँसँग भएपछि
होइन? हेर्नुहोस्, अस्ति पनि म 3-4 चोटि म ट्राभलिङ है बाहिर भएर, मै लुकेँ, मै पोखरामा लुक्दै लुक्दै हिँडेँ, जता गए पनि गुरु पनि जता गए पनि सेल्फी खिच्ने, ए बाबु मेरो पनि आफ्नो स्वतन्त्रता छ नि त होइन, लुक्नुपर्छ।
छ।
55 दिन लुक्नै पर्ने हुन्छ त्यस्तो चाडबाडमा, त्यो पर्छ, समय अनुसार परिस्थिति अनुसार लुक्नुपर्ने हुन्छ क्या। त्यो भने मतलब ओझेलमा परे होइन,
तर भाग्न खोज्नु, टाढो हुन खोज्नु र मिडियाबाट टाढा हुनु त ओझेलमा पर्नु बराबर होइन।
होइन त्यो होइन के हजुर, परिस्थिति अनुसार चल्नु पर्यो नि त। डान्स एकोर्डिङ टु म्युजिक भन्छ क्या, गाना अनुसार तपाईँ नाच्नु भयो भने मात्रै सही नसही हुन्छ क्या। अमेरिकन म्युजिकमा होइन नेपाली डान्स त फ्लक डान्स त राम्रो हुँदैन, नेपाली गीतै त्यसो हो, त्यही हो, अरू केही पनि।
अब तपाईँ अहिलेसम्म सुदन गुरुङको फोटो राखेर केही हेर्नु भएको छ गुरु?
होइन, त्यसरी हेरेको छुइनँ है। उहाँको कुण्डलिनी मैले मगाइरहेको छु, एकजना गोर्खाबाट चाहिँ भाइले ल्याइदिन्छु भन्नुभएको छ। उहाँको कुण्डलिनी अब सुदन गुरुङबाटै पाउनु चाहिँ मलाई त्यहाँसम्म जानलाई मसँग समय पनि छैन हेर्नुहोस् होइन। मैले पनि कुनै व्यक्तिहरूलाई लाउने हो, उहाँको नजिक भएका व्यक्तिहरू होइन, पाएपछि म छिटोभन्दा छिटो त्यो उहाँको हेर्छु। तर हेरे पनि नहेरे पनि उहाँको फोटोहरू सबै चाहिँ मैले निकालेको छु, जुन पञ्चबलीमा मलाई चाहिन्छ त्यो बेलामा गर्छु। त्यहाँपछि सुदन गुरुङ गृहमन्त्री भए, यो ठोक्क आनन्दले भयो, तपाईँहरू सुत्यो हुन्छ खाना त्यो।
बालेन शाह नि
बालेन शाह ऊ त प्रधानमन्त्री हो त,
होइन, बालेन शाहको चाहिँ तपाईँले हेर्नु भएको छ कि छैन?
हेरेको छु। आजसम्म नेपालका नेपाली र राजनीतिक मध्ये सबैभन्दा राम्रो उच्च ग्रह भएको राजनेता त उनी हुन्। त्यो त मैले अहिलेदेखि होइन, तपाईँको जमानादेखि भन्दै आएको राजयोग भएका व्यक्ति
बालेन शाहले देशमा कति वर्ष चलाउँछन् होला प्रधानमन्त्री, अर्थात् उहाँको नेतृत्वमा कति वर्ष देश चल्छ भन्नेले त यहाँ 15 वर्ष, 20 वर्ष, 25 वर्ष चलाउनु पर्यो भन्छन्।
होइन। यस्तो चलाउनु पर्ने हो होइन, तर उहाँहरूको दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री नबन्ने भनेको होइन। बालेन शाह पनि सधैँभरि प्रधानमन्त्रीमै रहने पनि चाहनुहुन्न होला, उहाँ पनि युवा हो होइन। उहाँले अहिले देश बनाउनु मात्रै छ, भोलि देश बनिसकेपछि उहाँ रिटायर लिन पनि सक्नुहुन्छ होला, किनभने उहाँलाई न त धनको कमी छ होइन, न फ्यानको कमी छ। म त अहिले देश बनाउँछु, यो देश भ्रष्टहरूले लुटे, राम्रा मान्छेलाई बाँच्न दिएनन् भनेर त्यो कारण मात्रै त्यहाँ पुग्नु भएको हो नि त, नभए उहाँलाई आवश्यकता थिएन नि त होइन।
थिएन।
त्यसैले केही समय चलाउनुहुन्छ, त्यहाँपछि अब हेरौँ,
के छ उहाँकै पालामा आउला त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नियम?
ल्याउनै पर्छ, ल्याउनै पर्छ, ल्याउनै पर्छ।
जनता त त्यही चाहन्छन्।
यदि बालेनले इतिहासमा सधैँभरि जसरी जङ्गबहादुर भीमसेन थापाले नाम लेखाए नि, त्यसरी नै लेखाउने त्यो गर्नै पर्छ।
किन बालेन्द्र शाहमा ठ्याक्कै कसको गुण देख्नुहुन्छ तपाईँले?
राजा महेन्द्र
त्यसैले हो त अब बन्द भएका कल कारखानाहरू खोल्ने तयारी बालेनको।
हो, त्यसैले हो,
भनेपछि राजा महेन्द्रको मार्गमा बालेन्द्र शाह उनले गर्न नसके
हो। तर राजा महेन्द्रलाई पनि पोइजन दिएर मारेको हो, बालेनलाई पनि कता न कता त्यस्ता कुराहरू चाहिँ बाट धेरै बच्नुपर्ने छ है। त्यसैले सुरक्षाको नीतिदेखि लिएर प्रत्येक कलम चलाउँदाखेरि दुई पटक बालेन शाहले त्यसलाई पढेर हेरेर मात्रै चलाउनुपर्छ,
फसाउन सकिन्छ।
फसाउन सकिन्छ।
विशेष गरी बालेन्द्र शाह बाहिर नहिँड्नुको खास कारण के हो?
हो, त्यो
आफ्नो ज्यानको खतरा हो।
हो। सबैभन्दा उहाँले आफ्नो सुरक्षा निकायलाई पनि थाहा नदिई कहिले कहाँ पुग्यो कहिले कहाँ पुग्यो भनिन्छ नि, त्यो चाहिँ उहाँ सुरक्षा निकायपट्टि पनि त्यति साह्रो विश्वास गरिहाल्नु पर्ने छैन के। ओकीटोकी बज्छ, ओकीटोकी बज्दा उसले सुन्ला उसले सुन्ला, उहाँ आफ्नो सुरक्षाको लागि पनि हो
तर जनताको माझ त बालेन्द्र शाह सिङ्गलै हिँडे पनि अर्थात् पैदलै हिँडे पनि सबैले उहाँलाई त हाई गर्छ नि।
होइन। सबैले उहाँलाई हायर गर्छन् भन्ने पनि छैन कि, कोही कोही बालेन शाहलाई गोली ठोक्नुपर्छ भन्ने पनि हामीले सुनेका छौँ त होइन, त्यो पनि छन् नि त।
हो, तर एकात्त होइन।
आज बालेन शाहको कारणले कतिको निन्द्रा हराम भएको छन्। मलाई हिजो मात्रै भारतबाट फोन आएको थियो, दिल्लीबाट होइन, 300 जनाभन्दा बढी हिजो माओवादीका, एमालेका अनि नेपाली काङ्ग्रेसका चुटुल बुटुलहरू चाहिँ दिल्लीमा छन् रे क्या, अहिले लुकेर भागेर बसेको, जेल परिन्छ कि भन्ने डरले। अनि यस्ताहरूको निन्द्रा हराम भएको छ होइन। भोलि बालेन शाह जाने बित्तिकै त उनीहरू फेरि मोज गर्न पाउँछन्। कोही हङकङतिर लुकेर बस्छन्, सिङ्गापुर हङकङ गर्दै बसेका छन्, कोही कसरी भागौँ भनेर दाउ खोजेर बसिराखेका छन् होइन। यिनीहरूलाई गाह्रो छ कि, त्यही भएर बालेन शाहलाई सुरक्षाले निकै थ्रेट छ।
यो रवि लामिछानेको केसमा अदालतबाट पाउने फैसलालाई कसरी लिन सकिन्छ? शक्तिको दुरुपयोग हो कि साँच्चीकै रवि निर्दोष थिए र अदालतले सही निर्णय गरे?
अदालतले सही निर्णय गर्यो
शक्तिको दुरुपयोग होइन।
होइन, यो त पहिल्यैदेखि थिएन नि तपाईँको होइन। नभए त्यत्रो कतिचोटि उनीहरूले शक्तिमा रहँदाखेरि पनि प्रधानमन्त्री स्वयं पछाडि लाग्दा, पार्टी त्यत्रो पार्टीहरू पछाडि लाग्दा पनि उहाँलाई थुन्न नसके हो नि त होइन र।
हो।
भनेपछि शक्तिको दुरुपयोग भए त म हातगडी लाएर जेलभित्रै बसेको बेला किन निस्केँ त, निस्किन्थेन नि त होइन र। त्यसैले त्यो शक्तिको दुरुपयोग होइन, उच्च न्यायालयको न्यायिक फैसला हो त्यो। त्यति
अब रवि लामिछाने भोलि प्रधानमन्त्री हुने योग चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
छ, त्यो त मैले बारम्बार भन्ने छु।
रवि पनि प्रधानमन्त्री हुन्छ?
प्रधानमन्त्री हुने योग छ, बन्ने र नबन्ने त आफ्नो कुरा हो, होइन?
हो, अहिले जसरी बालेनलाई दिएको जस्तो अरू कसैलाई दिन नि सक्छ।
दिन पनि सक्छ, होइन, त्यो दिन सक्छ, तर योग छ।
सुदन गुरुङको चाहिँ प्रधानमन्त्री बन्ने योग छ कि छैन?
सुदन गुरुङको त्यो मैले राम्रोसँग हेरिसकेको थिएँ, त्यसैले नभन्नु। उहाँको मैले भनिहालेँ अघि नै, मैले कुण्डली नै मगाइसकेको छुइनँ, त्यो हेर्न नपाएको कारणले म भन्न सक्दिनँ। जसै रविको र बालेनको, किन रविको त घर फ्यामिली नै टच थिए मसँग, होइन, बालेनका नजिकै मान्छेहरू टच थिए, त्यसरी थाहा भयो भने उहाँको थाहा नभएको कुरा हावामा भन्न पनि मिल्दैन।
उसो त तपाईँले रवि लामिछानेको लागि त पटक पटक पूजा नै गर्नुभयो पशुपतिदेखि विभिन्न मठ मन्दिरमा।
हजुर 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 हजुर
अब फेरि गृहमन्त्री सुदन गुरुङ होस् र गृहमन्त्री सुदन गुरुङले गरेको कामप्रति सकारात्मक देखेपछि पूर्ण त फेरि पञ्चबलीको तयारी छ।
छ,
उसो त बालेन्द्र शाहले देशको बागडोर सम्हाल्नु झन्डै 24 घन्टा अगाडि दक्षिणकालीमा ठुलो पूजा नै गर्नुभयो, मध्यरातमा
हजुर, पञ्चबली दिएको अहिले देखिहाल्नुभयो उहाँको इमान्दारिता, उहाँको काम, होइन, पञ्चबलीले के गर्छ भन्ने कुरा अब सुदनको बारेमा पनि त्यसरी दिँदैछु, देखिहाल्नुहुन्छ।
पञ्चबली दिए। तपाईँ धर्मगुरु, विशेष गरी धर्मप्रति आस्था राख्ने व्यक्ति र राष्ट्रका केही व्यक्तिहरूमाथि यति धेरै किन आस्था राख्नुहुन्छ?
होइन, जसले राष्ट्र बनाउँछु भन्छ, जसले यो देश बनाउँछु भन्छ, मैले तपाईँहरूलाई बारम्बार भने, छोराछोरी भएर पनि मानिसहरू नपुसक बने, ती नबनुन्, सबैको नाति खेलाउने रहर पुरा होस्, सबैको छोरा बुहारीसँग बस्ने रहर पुरा होस्, विदेशबाट बक्समा आउनु नपरोस्, 30,000 तलबको लागि फेरि मेरो नेपाली दाजुभाइहरू विदेश जानु नपरोस्, त्यति नै भन्न चाहन्छु, त्यति नै हो, अरू खासै भन्नु केही छैन।
अब तपाईँ त केही समय अगाडिदेखि दुर्गा प्रसाईलाई राम्रोसँग पनि चिन्नुहुन्छ। दुर्गा प्रसाईको मुद्दा आज पनि हेर्दा हेर्दैमा रोकिएको अवस्था छ। दुर्गा प्रसाईसँग सरकारको खास के रिसिभी हुन्छ? जति बेला जुन सरकारले नि पक्राउ गर्छ क्या दुर्गा प्रसाईलाई?
होइन होइन होइन, खासै अब दुर्गा प्रसादले सरकारले पक्रिने भनेर कुनै पनि बालेनको आदेश छैन यसमा, होइन। प्रहरीले नै अब कता राष्ट्र बनाइराखेको बेलामा राष्ट्रिय नीतिहरूमा कुनै खलबल पुग्छ कि होइन, कुनै भाइलेन्स भन्छ क्या यसलाई, भाइलेन्स हुन्छ कि भनेर के अरे समातेको हो। दुर्गा प्रसाई छिटै छुट्दैछ, छुट्छ
भनेपछि यो सरकारले गरेको होइन, उहाँकै
प्रहरीहरूले। अब त्यो अलिक हो, सरकारले होइन, त्यो सरकार पनि त्यति साह्रो जानु पर्दैन।
आफूले दिएको अभिव्यक्तिको कारण। हस् गुरु, धन्यवाद।
हस् त, जय होस्, जय होस्।